हुँदै गणतन्त्र, नयाँ राजनीतिक युगको सुरुवात, ऐतिहासिक संविधान सभा चुनावमा अग्रणी, नयाँ संविधानको प्रमुख पैरवी, विनाशकारी भूकम्पमा पनि निरन्तर प्रसारण, सीमान्तकृत नागरिकको ढुकढुकी, राष्ट्रियताको वास्तविक पहरेदार, स्थानीय चुनावले गर्यो प्रमाणित। एबीसी सधैँ नम्बर 1 न्युज च्यानल, एक दशकको सबैभन्दा ठूलो जिम्मेवारी, राजनीति र जनमतको प्रस्तुतिमा इमान्दारी, लोकतन्त्र र सुशासनको पहरेदारी। एबीसी को 10औं वार्षिक उत्सव, गौरवमय 10 वर्ष।
नमस्कार अनि हार्दिक स्वागत छ एबीसी टेलिभिजनको यो विशेष प्रस्तुति एबीसी विशेषको आजको श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, एबीसी टेलिभिजनले आफ्नो शुभारम्भको 10औं वर्ष आरम्भ गरेको छ। यो 10औं वर्ष प्रवेशको विशेष अवसरमा हाम्रा सम्पूर्ण आदरणीय शुभचिन्तक दर्शकहरू, विज्ञापनदाता र समस्त आदरणीय महानुभावहरूलाई हार्दिक मंगलमय शुभकामना यस अवसरमा व्यक्त गर्न चाहन्छौं। र यो 10औं वर्ष प्रवेशको विशेष अवसर पारेर हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेर राष्ट्रका, समाजका विभिन्न क्षेत्रका विषयवस्तुहरूका विषयमा यहाँहरूका बीचमा प्रस्तुत गरिराखेका छौं, प्रस्तुतिहरू दिइराखेका छौं। र यो सन्दर्भको यति बेला भने मैले मुलुकको अर्थ विकासका विभिन्न पाटाहरूका बारेमा छलफल गर्नेछु। राजनैतिक परिवर्तन मुलुकले धेरै गरेको छ। हामीले 7 देखि अहिले 62-63 सम्म आइपुग्दा मुलुकले धेरै परिवर्तन गरेको छ। नेपाली जनताका प्रतिनिधिहरूले आफैले लेखेको संविधान सभाबाट तयार भएको संविधान हाम्रो देशमा अहिले छ र त्यसको कार्यान्वयनको चरण पनि अगाडि बढेको छ। स्थानीय तहका निर्वाचनहरू सम्पन्न भएका छन्, अब एउटा चरणको निर्वाचन बाँकी छ र सँगसँगै सरकारले मङ्सिरमा जुन प्रदेशसभा र संघीय संसदको निर्वाचनको मिति पनि तय गरिसकेको छ र यस हिसाबले नयाँ संविधानले बनाएको जुन खालको खाका छ त्यो कार्यान्वयनको चरणमा छ। 3 तहको राज्य संरचना हाम्रो देशमा संविधानले तय गरेको छ र यी राजनैतिक यति उपलब्धि हासिल गरिसक्दा पनि जुन खालको आर्थिक विकास र को गति अगाडि बढ्न सकेको छैन। हामी कहाँ चुक्यौं, कहाँ चाहिँ ट्र्याक हाम्रो फेल भएको छ। अब राजनीतिक आन्दोलन सबै लगभग लगभग पुरा भएको र अबको विकासका गतिहरू अगाडि बढाउनु पर्ने, अबको बाटो चाहिँ आर्थिक विकासको भनेर सबैले भनेका छन्, तर त्यसको गति लिन सकिराखेको छैन, सुरुवात हुन सकिराखेको छैन। यी किन हो? यही कारणका सन्दर्भमा कुराकानी गर्नका लागि मैले दुईजना विशिष्ट अतिथिहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला यो विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद महेशजी।
डाक्टर दिनेश देवकोटाजी कहाँबाट जान चाहन्छु, आर्थिक क्षेत्रमा अथवा योजना प्लानिङको क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ तपाईँ आफै चाहिँ पनि। हाम्रो देशले चाहिँ विकासको गति चाहिँ किन समात्न सकेन अथवा आरम्भै गर्न सकेका छैन भनेर भनिन्छ कि हामी रोमली राखेका छौँ राजनीतिक मुद्दामै। यस्ता राजनीतिक मुद्दा समाधान नभएका देशहरूले पनि आर्थिक रूपबाट एउटा फड्को मारेका छन्, हामी चाहिँ किन जहाँको ताहीँ रह्यौँ भन्ने कुरा।
पहिलो कुरो त आज एबीसी 10औं वर्षमा जुन प्रवेश गरेको छ, म हार्दिक शुभकामना दिन चाहन्छु। र तपाईँले जुन विषयको उठान गर्नुभएको छ महेन्द्रजी, विकास भएन भन्ने कुरोमा अलि म सहमत छैन। हामीले हिजो तपाईँको जुन परिवेशलाई हेऱ्यौँ भने नेपालको विकासको क्रममा जुन गति लिनुपर्ने थियो लिन सकिएन, तर विकासले केही न केही एउटा परिवेश चाहिँ सृजना गर्दै गएको छ। र त्यसको मुख्य कारण तपाईँले जुन सोचिरहनु भएको छ, जापानमा 6-6 महिनामा प्रधानमन्त्री परिवर्तन हुन्छन्, तर त्यहाँ सत्ता परिवर्तन हुँदैन। त्यसले गर्दाखेरि संविधानभित्र रहेर उनीहरूले काम गर्ने हो। तर हाम्रो देशको चाहिँ एउटा विडम्बना के रह्यो भने 7 साल, 17 साल, 36 साल, 46 साल, तपाईँ 62 63 र यदि 72 साल जुन संविधान हामीले प्राप्त गरेका छौँ, त्यो प्राप्त नगरेको भए अझ कस्तो विकराल स्थिति हुन्थ्यो होला भन्ने हामीले कल्पना गर्नु जरुरी छ। यो आधारमा रहेर हेर्ने हो भने हामीले सुधार्नुपर्ने, हामीले बिजनेस एज युजुअल भन्दा पनि नयाँ फड्को मार्नुपर्ने, सोचमा परिवर्तन ल्याउनु पर्ने कुराहरू चाहिँ धेरै छन्। तर मलाई के आशा लाग्छ भने अहिलेको जुन परिवेश छ, संविधान सभाबाट संविधान जनताले बनाएको प्राप्त भएको छ। एक केही परिवेशमा एउटा सम्मको हदसम्मको संविधान सर्वस्वीकार्य हिसाबले अगाडि बढेको छ र अबको विकासको एजेन्डामा स्थानीय तहको निर्वाचन भइसकेको स्थिति छ र अब प्रदेश र केन्द्रीय सरकारको पनि निर्वाचन सरकारले घोषणा गरिरहेको स्थितिमा मलाई लाग्छ मङ्सिर पुसपछिको एउटा स्थायित्व सरकारको वातावरण बनाउन सक्यौँ भने, विकासले यो आधारमा रहेर हाम्रो सोच र चिन्तनमा परिवर्तन गर्न सक्यौँ भने यो केही न केही आधारशिलाहरू खडा भएका छन्, त्यसको अगाडि बढ्न सक्ने प्रशस्त सम्भावनाहरू छन् र त्यसलाई चाहिँ हामीले काम गर्नुपर्छ।
डाक्टर कोइराला, अब जस्तो विकासका एउटा गति एउटा अगाडि लिएको अथवा फड्को मारेको छ भनेर डाक्टर साहबले भने पनि निराशा चाहिँ व्यापक छ हाम्रो समाजमा चाहिँ। आजको नयाँ पुस्ता चाहिँ 60% यो नयाँ पुस्ता चाहिँ खासमा नेपालमा खास केही हुँदैन भनेर आफ्नो चाहिँ उच्च शिक्षा जता हासिल गर्न जान्दछ त्यतै आफूलाई चाहिँ सेटल गर्ने मनस्थिति उसले बनाइराखेको छ भने त्यो हाम्रो भविष्य हो, त्यो पुस्ता नै आउन चाहिराखेको छैन। हामी कहाँ चाहिँ जुन लेभलमा अगाडि बढ्नुपर्ने हो, समयले एउटा गति त लियो तर जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो भएको छैन भन्ने छ कि किन हामी यसो कहाँ चुक्यौँ भन्ने कुरा छ।
अब हेर्नुहोस्, यसलाई विश्व परिवेशमा फड्को मारेर ठुलो ढङ्गले विकास गरेका मुलुकहरू पनि हेर्नुपर्ने हुन्छ। दुई थरीका मुलुकहरूले विकास गरेको देखिन्छ। एक थरी जहाँ उदार प्रजातन्त्र छ, सरकार दह्रो छ, नेतृत्व कुशल छ, निष्ठा र इमानमा शासन व्यवस्था चलेको छ। अमेरिका, जापान, पश्चिम युरोपका मुलुकहरू। एक थरी मुलुकहरू जसमा उदार प्रजातन्त्र छैन तर सरकार भने दह्रो छ, नेतृत्व कुशल छ, निष्ठा र इमानबाट चलेको छ। त्यस्ता मुलुकहरूले पनि बेपत्ता विकास गरेको देखिन्छ। सिङ्गापुर, कोरिया, हङकङ, ताइवान यी मुलुकहरू, अहिले चीन पनि लाई हेर्ने हो भने दुई थरीका मुलुकहरूको। अब यसको कमन डिनोमिनेटर हेर्नु हो भने के चाहिने रहेछ त अनिवार्य शर्त विकासको निम्ति भन्दा दह्रो नेतृत्व, असल सरकार, निष्ठा र इमानमा चलेको शासन व्यवस्था, जुन कुरो हामीले पाएनौँ, दुर्भाग्य। त्यसले गर्दाखेरि हाम्रो जनतालाई हामीले विकासप्रति आश्वस्त बनाउन सकेनौँ। हाम्रो युवा पुस्तालाई यो मुलुक बस्न लायक छ, तिमी गरी खान सक्छौ। हाम्रा आर्थिक नीतिहरू गरिबलाई धनी बनाउने, धनीलाई अझ धनी बनाउने किसिमका छन् र तिमीलाई अनन्त सम्भावनाहरू छन् भनेर विश्वास दिलाउन सकेनौँ। विश्वास दिलाउन नसकेपछि युवा पुस्तामा निराशा, कुण्ठा जन्म्यो। अब यो निराशा र कुण्ठाको अवस्थालाई राखिरहने हो भने झन् विकराल स्थिति पैदा हुन्छ। त्यसो हुँदा हामीले राजनीतिक सुधार गर्यौं र राजनीतिक सुधारमै चाहिँ एउटा युफोरिक भएर मक्ख पर्यौं भनेदेखि त्यसले उपलब्धि दिँदैन। कतिपय मुलुकहरू राजनीतिक सुधार भएर फेरि गृहयुद्धमा फर्केका मुलुकहरू छन्, अफ्रिकी मुलुकहरू। त्यसो हुँदाखेरि राजनीतिक सुधारका साथसाथै आर्थिक सुधार पनि त्यही ढङ्गले, सशक्त ढङ्गले गयो र शासन व्यवस्थाले जनतालाई आश्वस्त बनाउन सक्यो, प्रत्याभूत गर्न सक्यो कि यो मुलुकमा म सुरक्षित छु र म कमाई खान सक्छु भन्ने भयो भने आर्थिक विकासको गति र युवाहरूमा हुने सामाजिक ऊर्जाको परिचालनको प्रकृति अलग हुन्छ। हामी सुरुदेखि नै चुक्दै आएका छौँ धेरै कुराहरूमा। हाम्रा योजनाहरू कुनै पनि पुरा हुँदैनन् भने त्यस्ता योजनाहरूलाई के भन्ने? ओभर प्लान भन्ने कि स्युडो प्लान भन्ने, फल्स प्लानिङ अथवा बढी योजना बनाउने, न पुरा नहुन सक्ने, हामीले स्रोत र साधनको प्रक्षेपण सही ढङ्गले गर्न सक्ने। अबको पुस्ता त्यो चाहँदैन। अबको पुस्ता सामाजिक हार्मोनीमा बस्न चाहन्छ। यो मुलुक बस्न लायक होस् र हामीले गरेर हाम्रो अवसरको सदुपयोग होस् भन्ने चाहन्छ। अनि त्यो नदेख्दाखेरि युवा पुस्ता निराशा, कुण्ठा छ।
उनीहरूमा निराशा छाएको छ।
त्यसको मूल्य चाहिँ ठुलो छ है, राजनीतिक मूल्य ठुलो छ र त्यो राजनीतिक मूल्य मुलुकले चुक्ता गर्न सक्दैन यदि युवा वर्गको कुण्ठा र निराशा विद्रोहमा परिणत भयो भने।
जे परिणाम
त्यसैले हामीले सोच्नुपर्ने कुरा के छ भने भविष्यमा आउने सम्भावित जोखिमलाई अर्थतन्त्रले व्यवस्थापन गर्नु पर्यो, हाम्रो राजनीतिले व्यवस्थापन गर्नु पर्यो।
र यो जुन अहिलेको परिणाम हामीले जे भोगिराखेका छौँ, जस्तो यस अगाडिको सरकारको हिसाबले हेर्दाखेरि नीतिगत रूपबाट राष्ट्रिय लेभलका नीतिहरू निर्माण गर्न अथवा त्यो खालको इमान निष्ठाको कुरा गर्नका लागि राजनीतिक नेतृत्व हामीले प्राप्त गरेनौँ भनेर जुन तपाईँले भन्नुभयो नि, सँगसँगै उसले जे जस्ता भए पनि अगाडि सारेका विधिहरू नीतिहरू जुन छन् त्यो कार्यान्वयन गर्ने हाम्रो एउटा स्थायी सरकार जसको तपाईँले नेतृत्व गरेर पनि आउनुभएको थियो, त्यो स्थायी सरकार पनि त्यो निष्ठा र त्यो इमानमा अगाडि बढ्न सकेन कि? किनभने राजनीतिक नेतृत्व त फेरबदल भइरहेको थियो, तर स्थायी सरकार चाहिँ निरन्तर चल्थ्यो, कार्यान्वयन उसले गर्थ्यो, उसका पनि कमी कमजोर रहे कि? जस्तो अहिले पनि हामीले राणाकालीन अवशेष कानुनका अवशेषहरूको पेरिफेरीमा रहेर सबै फाइलहरू घुमाउने खालको प्रवृत्ति भइरहेको छ, जसले गर्दा चाहिँ युवा पुस्तालाई थप निराश बनाएको।
थुप्रै होइन, थुप्रै कमी कमजोरीहरू, मैले एउटा मात्रै भन्दैन, एउटा कारणले मात्रै हाम्रो मुलुक पछि परे होइन। राजनीति यदि शुद्ध भयो भने, राजनीति चाहिँ मुहान हो है, राजनीति शुद्ध भयो भने तल पनि शुद्धिकरण भएर जान्छ क्रमशः। तर कर्मचारी प्रशासन पनि त्यही राजनीतिक बहकाउमै गयो र कर्मचारी तन्त्रले पनि आफूलाई राजनीतिक जस्तै सोच्न थाल्यो र जनताप्रति जुन सोझो उत्तरदायित्व वहन गर्नुपर्ने त्यो उत्तरदायित्व वहन गर्न सकेन, चुकेको हो नि। कर्मचारी तन्त्र र राजनीति दुइटै चुकेको परिणति हो नि हो। त्यसो हुँदाखेरि कर्मचारी तन्त्र चाहिँ चोखो छ, एकदम निष्ठावान छ भनेर मैले भनिराखेको छैन, तर सुधार चाहिँ राजनीतिबाट हुनु पर्यो। राजनीति मुहानबाटै, राजनीति दह्रो, नेतृत्व कुशल, निष्ठा र इमानको शासन व्यवस्था हुनु पर्यो।
मुख्य मुहानबाट सुधार हुनु पर्यो। जस्तो 46 भन्दा पहिला एकदम दह्रो राजनीतिक नेतृत्व भनेर भनिन्थ्यो नि त्यति बेला,
त्यतिखेर पनि थिएन। हेर्नुहोस्, राजाको पञ्चायती व्यवस्थामा पनि राजाले आफ्नो हितका खातिर एक एक वर्ष डेढ डेढ वर्षमा मन्त्री परिषद परिवर्तन गरेर लगेको देखिन्छ।
जस्तो पञ्चायती व्यवस्थामा चाहिँ
त्यसो हुँदाखेरि त्यतिखेर पनि हाम्रो 2007 सालदेखि नै हेर्नुहुन्छ भने राजनीतिक स्थिरता चाहिँ देखिँदैन। यहाँ राजनीतिक स्थिरता देखिँदैन र कर्मचारी तन्त्र पनि सबल बनाउने प्रयत्न कसैले गरेको देखिँदैन, सक्षम बनाउने।
डाक्टर देवकोटा, जस्तो अब यो हाम्रा विभिन्न जुन एराहरू छन् त्यसको चाहिँ एनालाइसिस गर्दाखेरि आर्थिक विकासको गति कति बेला चाहिँ हामी उच्च थियौँ अथवा अगाडि बढ्न सक्थ्यौँ, कुन सम्भावना हामीले चाहिँ समात्न सकेनौँ? जस्तो पञ्चायती व्यवस्थाको कुरा हो, 46को परिवर्तन पछाडि पनि गर्न चाहेको भए अब 20 वर्षभन्दा बढी समय त भइ पनि सक्यो यसमा। त्यसपछि अब त्यो 62-63को आन्दोलन पछाडि त झन् सबै पुराना गल्ती कमजोरीहरूलाई सच्याउने मौका भनेर भनिएको थियो, तर त्यो पनि 10 वर्षभन्दा बढी समय बितिसक्यो, हामीले चेतेका छैनौँ अहिलेसम्म।
मलाई के लाग्छ महेन्द्रजी भने डाक्टर कोइरालाले भन्नुभएको कुरोमा म धेरै कुरामा सहमत छु, तर मलाई एउटा कुरो के लाग्छ भने विकास भनेको के हो भन्ने कुरो अलिकति हामीले जसरी बुझिरहेछौँ नि, मलाई लाग्छ राइट टेक्नोलोजी, उपयुक्त प्रविधि। कसैलाई लाग्छ जापान गइसकेपछि जापानमा देखेको रेल यहाँ ल्याइहाल्छु भन्ने लाग्यो उदाहरणलाई, तर जापानमा एउटा व्यक्तिको प्रति वर्ष आम्दानी कति छ भने उसको 50-60 हजार डलर प्रति वर्ष प्रति व्यक्ति आम्दानी छ। हामी चाहिँ $820 छौँ है नेपालमा। फेरि किन विकासले के हुनु पर्यो भने क्यापिटल इन्भेस्टमेन्टको ठाउँमा क्यापिटल इन्भेस्टमेन्ट गर्नु पर्यो, पुँजी लगानी गर्नु पर्यो, र अनि त्यसपछि के भने राइट टेक्नोलोजी चाहियो, उपयुक्त प्रविधि, सेलेक्सन नि। जस्तो उदाहरणलाई तपाईँलाई मैले भनौँ, फोहोर मैला व्यवस्थापनमा जापानमा एक व्यक्तिले मात्रै $4000 प्रति वर्ष प्रति व्यक्ति खर्च गर्छ, जहाँ हामी $800 प्रति वर्ष प्रति व्यक्ति आम्दानी गर्छौँ। बुझ्नुभयो? अब यसले त्यसले गर्दाखेरि प्रविधि, राइट प्रविधि चुज गर्नु पर्यो र राइट के हुनु पर्यो भने ह्युमन रिसोर्स जुन छ हामीसँग आज मानवीय स्रोत छ, जुन युवा पुस्ता छ, यसलाई चाहिँ रोजगारी सिर्जना गर्ने खालको तिनवटा कुरा, राइट प्रविधि, एउटा ह्युमन रिसोर्सको चाहिँ व्यवस्थापन र अनि अर्को चाहिँ क्यापिटल इन्भेस्टमेन्ट। तिनवटा कुरा हामीले चाहिँ गरिसकेपछि मात्रै विकास हुन्छ, चाहे त्यो भियतनाम कम्युनिस्ट कन्ट्रीको विकास भनौँ, चाहे त्यो एउटा चाहिँ डेमोक्रेटिक कन्ट्री इन्डियाको भनौँ, त्यो दुइटै उदाहरणलाई लिन सकिन्छ। तसर्थ हामीले के बुझ्नु पर्यो भने हामी यहाँ चाहिँ दुईटा कुरामा विशेष गरी अझ तिनटै कुरामा हामीले चाहिँ सुधार्नु पर्नेछ। हामीले इन्भेस्टमेन्टको प्याटर्नलाई पनि जसरी लानुपर्ने थियो, हामीले इन्भेस्टमेन्ट पहिलो कुरो जुन कमिटमेन्ट गरेको इन्भेस्टमेन्ट पनि हामीले खर्च गर्न सकेका छैनौँ। र हाम्रो मनोवृत्ति कस्तो देखियो भन्नुहोला भने हामी 70-80% पुँजीगत खर्च गर्न सक्दैन यो सरकारले 5-7 वर्षदेखि। भूकम्प प्राधिकरण बनायौँ तर खर्च गर्ने संयन्त्र त्यही विभाग र त्यही मन्त्रालयलाई फेरि थपिदियौँ, ओभरलोडेड गऱ्यौँ नि। हामीलाई अर्को संयन्त्र बनाउनु मन लागेन, मान्य मन्त्रीज्यूहरूलाई आफ्नै मन्त्रालयमा पैसा लान मन लाग्यो, अथवा सचिवज्यूहरूलाई पनि यो मैले सक्ने होइन, मेरो क्षमता होइन, लास्ट इयर दिएकै पैसा मैले चाहिँ खर्च गर्न सकेको छैन, यो वर्ष शिक्षा विभागले मात्रै स्कुल बनाएर भ्याइएन, हाम्रो क्षमता छैन, यो जिल्ला शिक्षा कार्यालयमै लगेर ठुलो संयन्त्र बनाउँ भन्ने कुरो भूकम्प प्राधिकरणले पनि त्यो हिम्मत गर्न सकेन। त्यसो भएर हामीसँग के छ भने जुन हिसाबले एउटा चाहिँ इन्भेस्टमेन्टको चाहिँ प्याटर्न, कमिटमेन्ट भएको इन्भेस्टमेन्टलाई पनि खर्च गर्न नसक्ने हाम्रो जुन एउटा परिस्थिति छ त्यसमा हामीले ठुलो परिवर्तन ल्याउनुपर्छ र त्यसमा सुधार्नुपर्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ टेक्नोलोजी पनि के हो भने नेपालको लागि उपयुक्त टेक्नोलोजी कहिले कहिले अलि हिम्मत पनि गर्नुपर्छ। यथास्थितिको टेक्नोलोजी भन्दा नयाँ प्रविधिहरू, जस्तो अहिले IT बेस्डको कुरा आइरहेछ। IT बेस्डको कुरा गरिरहँदाखेरि आज एउटा कम्प्युटर, हामी एउटा युबिक्विटस टेक्नोलोजी भन्छ कि एउटा कम्प्युटर हाम्रो गाउँले परिवेशमा हामी चाहिँ 2000 मान्छेले, 500 मान्छेले, 300 मान्छेले, किन एउटा कम्प्युटर त्यहाँ इन्टरनेट र इमेल हेर्न चाहिँ गाउँपालिकामा जाने हो भने त एउटा कम्प्युटर कतिजनाले प्रयोग गरिरहेको छ भन्दाखेरि 20-25 जनाले त गरिरहनु भएको छ। भनेपछि तर अहिले जापानतिर तपाईँ कोरियातिर हेर्नुभयो भने 10वटा कम्प्युटर एकजनाले युज गरेर उसले IT लेभलमा गइसक्यो कि राइट टेक्नोलोजी हाम्रो लागि बिस्तारै टेक्नोलोजीमा अलिकति हामीले चाहिँ नलेज बेस्ड टेक्नोलोजीहरू पनि हामीले इन्ट्रोड्युस गर्न सकेका छैनौँ। र तेस्रो कुरो के छ भने सबभन्दा हाम्रो अप्ठ्यारो परिस्थिति त महेन्द्रजी, हामीले जुन ह्युमन रिसोर्स छ नि, युवा पुस्ता जे कुरा गरिरहेछौँ, हुने खानेका छोराछोरीहरू चाहिँ क्यानाडा, कतार र मलेसिया गएर रेमिटेन्सले 25-30% हामीले चाहिँ भित्राइरहेको स्थिति छ। भनेपछि यो चिजहरूलाई व्यवस्थापन गर्न मलाई लाग्छ तिनटै पक्षमा हामीले सुधार्न जरुरी छ। र मुख्य कुरो त अझ मलाई के भन्नुहुन्छ भने अहिले पनि आफ्नो स्थितिसम्मको लागि चाहिँ विकेन्द्रीकरण चाहियो, अधिकार निक्षेपण भएर आफ्नो स्थितिसम्ममा आउनु पर्यो। किनभने मन्त्रालयको अधिकार तपाईँको विभागमा जाँदैन, विभागको अधिकार तपाईँको तल जाँदैन, तर विभाग चाहिँ मलाई अधिकार पाइएन भन्छ।
त्योभन्दा तल जानु।
आयोजना प्रमुखलाई अधिकार दिने कुरोमा डिजीहरू चाहिँ निरुत्साहित छन्। यो जम्मैको पक्ष के हो भन्नुहोला भने मलाई लाग्छ नेतृत्व तहमा बस्ने व्यक्तिहरू, मान्य मन्त्रीज्यूहरू, श्रीमान सचिवहरूमा कस्तो देखिन्छ भने चेन्ज गर्न सक्ने सोचको चाहिँ एकदम अभाव छ। र त्यो त मुख्य कुरो, म पनि उहाँसँग सहमत छु। यो जम्मै चिजको चाहिँ निराकरण गर्ने भनेको के हो भने राजनीतिक शक्तिले हो, पार्टीले हो। फेरि अब पार्टीले गरेन भन्नुभन्दा पनि अर्को कुरा के भन्छु भने हामीले बनाएको पार्टी हो, नेपाली जनताले बनाएको पार्टी हो, नेपाली जनताले बनाएको चाहिँ सांसद हो। त्यसो भएर हामी नेपाली जनता स्वयं पनि कहीँ न कहीँ यो कुरोलाई चाहिँ सानोतिनो रूपमा चाहिँ परिवर्तन गर्दै, हाम्रो सोचमा परिवर्तन गर्दै अगाडि बढ्न जरुरी छ। र अझ तपाईँलाई मैले भनौँ, हिजो म योजना आयोगमा बसिरहँदाखेरिको मेरो अनुभवमा त के छ भने हामीसँगको नलेज अभाव हुने र दाती संस्थाहरूले जे ल्यायो त्यसलाई चाहिँ ओके गर्ने एउटा हाम्रो चिन्तन पनि छ। किनभने दात्री संस्थाहरूले त उसले त ठुलो इन्भेस्टमेन्ट गरिरहेको छ नलेज जेनेरेसन गर्नलाई, तर हाम्रो सँगको संयन्त्रहरूमा चाहिँ नलेजको चाहिँ जुन एउटा ग्याप छ त्यो कुरो चाहिँ के छ भने त्यसो भएर उनीहरूबाट हामी कहिले कहिले लतारिने घिसारिने परिस्थितिहरू पनि देखियो र कसैले अन्न सक्यो खोज्यो भने दात्री संस्थाको लागि ऊ प्रिय पात्र नहुने पनि देखियो। र त्यसर्थ मलाई के लाग्छ ओभरअल भने हामीले सुधारिएर जान सक्ने र गर्नुपर्ने ठाउँहरू धेरै छन्। र अझ तपाईँलाई मैले यहाँनिर जोड्न चाहेँ, स्थानीय तहको सरकारको निर्वाचन भएको छ। स्थानीय तहको निर्वाचन भइसकेपछि आएको सरकारलाई नगरपालिका र गाउँपालिकालाई अहिले पनि तपाईँलाई भनौँ, स्थानीय तहको गाउँपालिका र नगरपालिका संविधान त उहाँहरू चाहिँ के भन्नुभयो भने संवैधानिक हिसाबले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अधिकारलाई प्रयोग गर्न सक्ने गरी हुनुहुन्छ। 22वटा उहाँहरूको चाहिँ अधिकार सूचीकृत गरिएको छ, 15वटा साझा सूची छ। आज 22वटा अधिकार संविधानले सूचीकृत गरेको पनि मलाई लाग्छ स्थानीय तहमा दिनुहुन्छ कि हुँदैन भनेर एउटा केही न केही छलफलको एजेन्डा बनाएर आफू त असक्षम छँदैछ, अर्कोलाई झन् असक्षम देखाउने नि स्थानीय तहलाई। त्यसले गर्दाखेरि हाम्रो चिन्तन र परिवर्तन, सोचमा परिवर्तन, बिजनेस एज युजुअल होइन कि अलिकति अगाडि सरेर गर्ने हिसाबले चाहिँ सायद सोच्न जरुरी छ भन्ने मलाई लाग्छ।
हामी एउटा छोटो विश्राम लिन्छौँ, त्यस पछाडि अरू सन्दर्भका साथ उपस्थित हुनेछौँ। खास गरी यो बेलामा हामीले मुलुकको आर्थिक विकासको गति अगाडि किन बढ्न सकेन, पुरानो हाम्रो कालखण्डको समीक्षा र अब हाम्रा सम्भावना के छन् त्यो विषयमा कुराकानी गर्नका लागि मैले योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालालाई स्टुडियोमा आमन्त्रण गरेको छु। उहाँहरूसँग यो सन्दर्भ फेरि जोड्नेछौँ। बेला भएको छ छोटो विश्रामको।
एबीसीको 10औं वार्षिक उत्सव गौरवमय 10 वर्ष।